तपाईहरुलाई एउटा जिज्ञासा होला कि डाक्टर योन्जन चाहिँ कुन खालको व्यक्ति रहेछ भनेर। त म चाहिँ मेरो मूल घर सिन्जी बस्ती हो, रेलीपारी सिन्जी बस्ती कालेबुङ। मेरो पिताजी 1935देखि लिएर 1946 सालसम्म, 1935देखि ब्रिटिस कालमा 1936मा 36 12 वर्षसम्म त्यो सबलबुङ सिन्जीको मण्डल हुनुहुन्थ्यो। र हामी 5 भाइ छोराहरू मेरो मातापिताको, म चाहिँ काइँलो पुत्र। र सानैदेखि मेरो चाहिँ कस्तो खालको ढल्काइ भनेदेखि चाहिँ म आफू एकदमै शिक्षाप्रति मलाई साह्रै रुचि थियो अनि पढ्नु साह्रै मलाई इच्छा लाग्थ्यो। अनि पढेर पछि निकै हाई स्कुल पढेर कलेज पुग्दाखेरि चाहिँ मैले धेरै ठुल्ठुलो व्यक्तिहरूको जीवन कथा पनि पढ्ने मौका पाएँ, जीवनी भनिन्छ नि, बायोग्राफी। अनि पढ्दाखेरि जति पनि मैले ज्ञान बटुल्दै गएँ, मलाई मनमा के भयो भने एक दिन म पनि ठुलो व्यक्ति हुन्छु, हुनुपर्ने रहेछ भनेर मैले सोचेँ। तर ठुलो व्यक्ति हुनुको लागि त धेरैवटा गुणहरू आफूले बढाउनु पर्ने रहेछ। त्यसै हावामा ठुलो व्यक्ति त हुँदैन रहेछ। फेरि ठुलो व्यक्ति त हावा पिटेर ठुल्ठुलो कुरा गरेर मुखले मात्रै गरेर अनि च्याखेदाउ गरेर या त यस्तै अलिकति नेगेटिभ कामहरू गरेर भावनाहरू बोकेर मनमा त्यसरी चाहिँ हुँदैन रहेछ। व्यावहारिक रूपमा जबसम्म आफूले समाजको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नै निम्ति, in the first place आफ्नै निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो समाजको निम्ति, अनि त्यसको तर्फबाट आफ्नो देशको निम्ति व्यावहारिक रूपमा, म भन्दैछु व्यावहारिक रूपमा जबसम्म हामीले कुनै पनि काम ठोस रूपमा गर्न सक्दैनौँ तबसम्म चाहिँ त्यो व्यक्ति चाहिँ ठुलो मानिस चाहिँ हुन सक्दैन रहेछ। जस्तै उदाहरणको निम्ति महात्मा गान्धीले आफ्नै शरीरलाई त्यागेर, आफ्नो जति पनि कामनाहरू थियो सबलाई त्यागेर साधुको एउटा रूप लिएर जुन प्रकारले उहाँले सन्यासीको भेष लिएर चाहिँ जुन किसिमको पोलिटिक्स गर्नुभयो, पोलिटिक्स पनि त्यो अहिलेको जस्तो पोलिटिक्स होइन, उनीहरूले चाहिँ स्पिरिचुअल टाइप अफ पोलिटिक्स भन्छ यसलाई चाहिँ। उहाँ चाहिँ स्पिरिचुअल टाइप अफ पोलिटिक्स, यो भौतिक टाइप अफ पोलिटिक्स होइन, यो एकदम अर्कै होदाको पोलिटिक्स उहाँले ब्रिटिसहरूसँग खेलेर अनि जित वा विजयी हुनुभयो। बाफरे, सानो कुरो होइन। यसकारण महात्मा गान्धीबाट पनि हामी नेपाली जातिले पनि, गोर्खा जातिले पनि हाम्रो जति पनि प्रब्लमहरू रहेको छ अहिले, त्यसलाई हामीले पुरा गर्नु हो भने चाहिँ महात्मा गान्धीहरूबाट पनि हामीले धेरै शिक्षा लिनुपर्ने मैले देखेको छु त्यहाँ। र यस्तै प्रकारले त मलाई शिक्षाको पुरै रुचि थियो। त्यहाँदेखि पछि म तपाईँको सिन्जी मात्र होइन, कालेबुङ मात्र होइन, सम्पूर्ण दार्जिलिङ पहाडबाट चाहिँ म प्रथम व्यक्ति बीएससी अनर्स बोटनीमा उद्भिद विज्ञानमा मैले पास गरेँ। त्यस्तै प्रकारले प्रथम व्यक्ति एमएससी मैले पास गरेँ बोटनीमै, उद्भिद विज्ञानमै। प्रथम व्यक्ति नेपालीहरूमा यो पहाडी अञ्चलबाट पिएचडी गर्ने कलकत्ता युनिभर्सिटीबाट म भएँ, डाक्टर योन्जन। अब मैले त्यसरी शिक्षा लिँदै गएँ। त्यहाँदेखि म तपाईँको पिएचडी गर्नुको लागि मलाई यति साह्रो पिएचडी यसो हेऱ्यो, हाम्रो त पिएचडी भन्ने त कोही पनि छैन अहिले त। अब वर्तमान अहिले यो युगमा त झन्डै सयौँ हजारौँ सङ्ख्यामा हाम्रो भाइ बहिनीहरूले पिएचडी गरिसके, अहिले त हजारौँ सङ्ख्यामा पाइन्छ अहिले भन्नु पऱ्यो। अब त्यति बेला एकजना पनि थिएन, दबाईको लागि पनि पिएचडी खोज्दा पनि थिएन हाम्रो नेपालीहरू, यस्तो अवस्थामा थियो, लाजमर्दो अवस्था एक हिसाबले। यता बङ्गाली जातिले हेऱ्यो भने उहिले बाजे बज्यू बडादुको पालादेखि अहिलेसम्ममा यो वकिल क्षेत्रमा त्यत्तिकै उनीहरू ब्यारिस्टर भइसकेको, चिफ जस्टिस भइसकेको, एडभोकेटहरू भइसकेको, पिएचडी त अनगन्ती, प्रिन्सिपल अनगन्ती, भाइस चान्सलर अनगन्ती, यस्तो हिसाबको मिनिस्टरहरू अनगन्ती। अनि फेरि राष्ट्रिय स्तरमा भनौँ, अन्तर्राष्ट्रिय स्तरमा भनौँ, विद्वानहरूको एकदम सङ्ख्या अनगन्ती। त्यस्तो यसो हेरेको त हामीभित्र त कोही छैन हाम्रोमा त। यस कारणले जबसम्म हामीले शिक्षाप्रति चाहिँ ध्यान दिँदैन रहेछौँ अनि शिक्षाको सहायता लिएर जुन चाहिँ ज्ञान हामीले पाउँछौँ त्यो ज्ञानको प्रयोग गरेर चाहिँ आफ्नो जातिको सेवा हामी गर्दैनौँ जबसम्म, अनि ठोस रूपमा व्यावहारिक रूपमा चाहिँ हामीले आफ्नो जातिलाई अघि बढाउने काम हामी गर्दैनौँ आफू उठेर, तबसम्म चाहिँ हामी नेपाली जाति, गोर्खा जाति चाहिँ पछौटे नै रहने रहेछ भन्ने कुरो चाहिँ मैले गहिरो रूपमा महसुस गरेँ। अन्त त्यसो हुँदाखेरि मैले गर्दै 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 म निकै ठुलो ओहदामा पुगेँ। अनि म तपाईँको दार्जिलिङ सरकारी कलेजमा प्रथम नेपालीको रूपमा 1948 सालमा स्थापना भएको त्यो दार्जिलिङ सरकारी कलेज, त्यति बेला एउटै कलेज थियो पहाडमा, अनि सेन्ट जोसेफ थियो, क्रिस्चियन कलेज एउटा सेन्ट जोसेफ, यो दुइटै कलेज थियो पहाडमा।
अरू कलेज थिएन। अहिले त झन्डै 14वटा कलेज भइसक्यो दार्जिलिङ कालिम्पोङ मिलाएर। त्यति बेला खालि दुइटै कलेज थियो। अनि सबैभन्दा पहिले म साइन्सको लेक्चरर म बन्न सकेँ दार्जिलिङ सरकारी कलेजमा। अनि साइन्सको लेक्चरर बनेपछि मैले अब म उठेँ। मेरो जीवनको फिलोसफी के भनेदेखि तपाईँहरूलाई भनिहालौँ, एउटा इम्पोर्टेन्ट कुरा म भन्न लागिरहेको छु। हामीले कर्म चाहिँ गर्नु, राम्रो कर्म गर्नुपर्छ। राम्रो कर्म के रहेछ भनेदेखि मैले बुझ्दै जाँदाखेरि, व्यावहारिक रूपमा बुझ्दै जाँदाखेरि चाहिँ आफू उठेर अरूलाई उठाउने, आफू उठेर चुभो लागेर मलाई भइगयो अब म कसैलाई वास्ता, त्यो होइन। त्यो चाहिँ त्यो अधर्म काम हो, त्यो चाहिँ अधार्मिक काम हुन जान्छ। आफू उठ्ने, पहिला आफू एकदमै दुःख गर्ने, खट्ने, उठ्ने, एकदमै मानसिक के अरे शारीरिक रूपमा उठ्ने, मानसिक रूपमा, आध्यात्मिक रूपमा, तपाईँको नैतिक रूपमा, शैक्षिक रूपमा आफू एकदम उठेर माथि भन्दा पनि माथिसम्म पुग्ने हो। जति माथि पुग्यो उति आफू शक्तिशाली बनिन्छ। एडुकेसन कस्तो चिज भनेदेखि चाहिँ जति बेसी एडुकेसन दियो त्यो एडुकेसन उति नै तपाईँलाई ज्ञान दिइरहेको हुन्छ। त्यो ज्ञानले तपाईँलाई एउटा पोजिसन दिन्छ, त्यो पोजिसनले तपाईँलाई पावर दिन्छ। त्यो पावरलाई चाहिँ मिसयुज गर्नु हुँदैन। फेरि त्यो पावरको सदुपयोग गरेर चाहिँ फेरि आफ्नो परिवारको, आफ्नो समाजको, आफ्नो जातिको, आफ्नो देशको सेवा गर्नुपर्छ। त्यो हो हाम्रो मूल कर्म, जीवनको मूल अर्थ नै त्यही हो। जीवनको अर्थ चाहिँ आफू उठेर अरू उठ्नु नसक्नेहरूलाई, सफर गरिरहेकोहरूलाई चाहिँ उठाउने, माथि उठाउने, आफ्नै बराबरमा ल्याउने, त्योभन्दा माथि लाने, सहायता गर्ने भन्ने चाहिँ जीवनको अर्थ हुन जान्छ। त यो फिलोसफी चाहिँ मैले सधैँभरि मनमा मैले लिइराख्ने, अहिले पनि मैले लिइरहेको छु। अहिले मेरो एज 86 इयर्स पुग्यो। I am 86 now, 86 अस्ति नोभेम्बर 19 तारिक 86 पुगेर म 87मा लम्केको छु। अब अहिले 87मा म लम्किरहेको छु। तर मन जहिले म स्वच्छ राख्ने गर्छु। खानेपिना म राम्रो खान्छु, म जताततै खाना खाँदिनँ। उमेर अनुसारको खाना, उमेर अनुसारको भावना, उमेर अनुसारको सबै काम कुरो, त्यसले गर्दा म एकदम स्वस्थ नै छु अहिले। I am very active अहिले पनि। म फिजिकली, मेन्टली, इन्टेलेक्चुअली एकदम एक्टिभ छु म अहिले। तपाईँ छक्क पर्न सक्नुहुन्छ, म एकदमै एक्टिभ छु अहिले। एक्टिभ रहनु मलाई बाध्य पनि भयो फेरि। किन बाध्य भयो भनेदेखि चाहिँ अझै ठुल्ठुलो कामहरू बाँकी नै छ यहाँ। जस्तै एएफआरलाई नै भनौँ, अहिले एएफआरको विषय लिएर अहिले म भन्नेछु, ठुलो काम एएफआरको बाँकी छ। त्यस्तै हाम्रोमा एउटा युनिभर्सिटी छैन अहिले पहाडमा, जबकि बङ्गालमा तपाईँको 40वटा युनिभर्सिटी भइसक्यो। युनिभर्सिटी यस्तो चिज हो जसले चाहिँ सबैभन्दा उच्चभन्दा उच्च शिक्षा चाहिँ हामी नानीहरूलाई दिने गर्छ, रिसर्च गर्नु सिकाउँछ। रिसर्चले चाहिँ नयाँ कुरो, नयाँ विचार, नयाँ कुरोहरू आविष्कार गर्छ रिसर्च भन्नेले चाहिँ। अब त्यो सुविधाहरू हाम्रो पहाडमा छैन। यहाँ हाम्रो नानीहरू अहिले मैले हेर्दाखेरि अघि हाम्रो यहाँ जिमी लेप्चा उहाँ के जानुभयो क्या अहिले, उहाँसँग मेरो बातचित मैले भएको छैन, म गर्नेवाला थिएँ। र अब यस्तो जिमी लेप्चा जस्तो महिलाहरू आमामामा वर्ल्ड आर्चरीको एउटा ज्युरिस्ट भनेको चाहिँ जज गर्नु भनेको सानो कुरो होइन। वीरबहादुर छेत्री हकीमा नाम चलेको। त्यस्तै उहाँ खरसाङबाट क्रिकेटमा उहाँ खरसाङबाट तपाईँको हकीमा फेरि त्यस्तै हाम्रो एकजना गुरुङ निस्किनु भएको थियो। त्यस्तै फुटबलमा हाम्रो रावत, चन्दन सिंह रावत, भाइचुङ भुटिया जस्तो, अनि हाम्रो यो के अरे छेत्री, सुनिल छेत्री जस्तो, यस्तो थुप्रो भाइहरू छन् अहिले पनि। यसरी यस्तो भयङ्कर ट्यालेन्ट्सहरू हामीभित्र, हाम्रो जातिभित्र छ। र पनि उनीहरूले राम्रो मौका पाएका थिएनन्। आफ्नो जिद्दीले गर्दा, आफ्नो बुद्धिले गर्दा, आफ्नो एकोहोरोपनले गर्दाखेरि त्यो अवधामा पुगे। तर उनीहरूले राम्रो मौका पाइदिएको भए आज यो पश्चिम बङ्गाल राज्यबाट चाहिँ राम्रो सुविधा हाम्रो भाइ बहिनीलाई मिलेको भएदेखि चाहिँ कहाँदेखि कहाँ पुग्ने थियो होला अहिले। त्यहाँसम्म त पुगे उनीहरू। त त्यहाँदेखि यो होइन कि जुन ओहदामा उहाँहरू पुगे त्यो नै सबभन्दा टप त्यो होइन, त्योभन्दा पनि माथि अझै छ पुग्नुपर्ने ठाउँहरू। त त्यहाँ चाहिँ उनीहरू पुग्न सकेनन्, किन त्यो मौका नै उहाँहरूले पाउनु भएन। यो यस्तो भइरहेको छ। र मेरो भन्नु मतलब के छ भने बङ्गालमा 40वटा युनिभर्सिटी हुँदा पहाडमा अहिलेसम्म एउटा युनिभर्सिटी छैन, एक नम्बर। त्यस्तै प्रकारले सैनिक स्कुल 1962 सालमा जब डाक्टर विधान चन्द्र रोय, सुनिराख्नुहोस् है, यो इम्पोर्टेन्ट कुराहरू म भन्दैछु। डाक्टर विधान चन्द्र रोय तपाईँको 1962 सालमा तपाईँको उहाँ पश्चिम बङ्गालको चिफ मिनिस्टर हुनुहुन्थ्यो उहाँ। त उहाँले एउटा काम के गर्यो भनेदेखि चाहिँ एउटा एन्टी गोर्खा काम उहाँले गर्नुभयो, एन्टी नेपाली काम। त्यो चाहिँ के गर्यो भनेदेखि चाहिँ सैनिक स्कुल चाहिँ तपाईँले एउटा सेन्टरले एउटा सैनिक स्कुल दिएको थियो प्रत्येक स्टेटलाई एक एकवटा, त्यति बेला चाहिँ एक एकवटा सैनिक स्कुल सबै स्टेटलाई दिएको थियो। अन्त पश्चिम बङ्गालको भाग चाहिँ उहाँले के पुरुलियामा खोल्यो।
जहाँ चाहिँ पुरुलिया चाहिँ आदिवासीहरूको राज्य हो त्यो चाहिँ ठाउँ। त्यो त दार्जिलिङमा हुनुपर्ने थियो नि 1962 सालमा। 1962 सालमै दार्जिलिङको त भारत चिन युद्ध भएको, अनि त्यो युद्धमा यहाँकोहरू कम्ती मरेनन्, हाम्रो सेनाहरू हाम्रो भाइहरू कम्ती मरे त्यो 62 सालमा। अब यस्तो ठाउँ मार्टियर्सहरूको सबभन्दा बेसी मार्टियर्स देशको निम्ति मर्नेहरूको सङ्ख्या चाहिँ दार्जिलिङ पहाडमा पाइन्छ। डिस्ट्रिक्ट हिसाबले होल इन्डियामा स्टडी गऱ्यो भने होल इन्डियामा जति पनि जिल्लाहरू छन् त्यो जिल्लाहरूमा कुन जिल्लामा चाहिँ सबभन्दा बेसी चाहिँ देशको लागि मर्नेछ भने त्यो जिल्ला चाहिँ दार्जिलिङ जिल्ला हो। फेरि यो चाहिँ याद राख्नुपर्छ हामीले। अब यस्तो जिल्ला भएको ठाउँमा चाहिँ त्यो सैनिक स्कुल चाहिँ पुरुलियामा उहाँले स्थापना गरिदिए दार्जिलिङको बदली। त्यो यस्तो अत्याचार हामीमाथि भइसकेको छ र त्यसले गर्दाखेरि मलाई भयङ्कर भित्र लागिरहेको थियो यहाँ भित्र। त्यहाँदेखि त्यसो हुँदाखेरि अन्त मैले यो त अलिकति अन्याय भयो हामीमाथि, हुन त उहाँले अब जो गर्यो गरिहाल्यो, तर त्यो गर्यो भने त्यसमै हामी त्यसलाई मात्रै सम्झेर त भएन, हामीले आफ्नै हिसाबले पनि काम गरौँ न त, इन्डिपेन्डेन्ट हिसाबले काम गरौँ न त भनेर मैले सोचेँ। अनि त्यो हिसाबले गर्दै गर्दै तपाईँको जब 2002 साल, आज 2025 साल हुँदैछ, आजभन्दा 23 वर्ष अघि मेरो पालो सैनिक स्कुल विषय लिएर लेखापढी गर्नु सुरु गरेँ गभर्मेन्ट अफ इन्डियासँग, मिनिस्ट्री अफ डिफेन्ससँग। अन्त त्यति बेला तपाईँको यो प्रणब मुखर्जी चाहिँ तपाईँको डिफेन्स मिनिस्टर हुनुहुन्थ्यो, प्रणब मुखर्जी जो प्रेसिडेन्ट अफ इन्डिया पनि भए पछि पोलिटिसियन। त्यहाँदेखि अन्त मैले प्रणब मुखर्जीलाई डाइरेक्टली त होइन, उहाँको सेक्रेटरीलाई चिठी लेखेको थिएँ कि दार्जिलिङ चाहिँ यस्तो एरिया जहाँ चाहिँ सबभन्दा देशको लागि मर्नेको सङ्ख्या चाहिँ यहाँ छ, चाहे एएफआरमा होस्, चाहे आर्मीमा होस्, चाहे बिएसएफमा होस्, चाहे अरू कुनै आर्म फोर्सेसमा होस्, र हाम्रो गोर्खाहरू सबै किसिमको आर्म फोर्सेसमा चाहिँ काम कार्यरत छन् र प्रत्येक आर्म फोर्सेस तर्फबाट जति पनि देशको लागि मरे सबभन्दा बेसी मर्ने सङ्ख्या चाहिँ दार्जिलिङ जिल्ला हो। त यहाँ चाहिँ एउटा सैनिक स्कुल चाहिँ हुनुपर्छ। अब सैनिक स्कुल चाहिँ तपाईँहरूले बुझ्नुभएको होला, यस्तै एउटा संस्था हो। सैनिक स्कुल पास गऱ्यो भने चाहिँ भोलिपर्सि आर्मी चिफसम्म हुने सम्भावना चाहिँ हुन्छ। आर्मी चिफ नभए पनि लेफ्टिनेन्ट जेनरल, ब्रिगेडियर त के अरे ब्रिगेडियर मेजर जेनरल त हल्कै प्रकारले भइहाल्छ। त्यो खालको माने एडुकेसन चाहिँ सैनिक स्कुलबाट चाहिँ दिइन्छ।